सबैलाई नमस्कार, नमो रत्नत्रयाय। आदरणीय यो तन्त्र चर्चा परिवारको जुम टक प्रोग्राममा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो साधुवाद पनि छ। किन भन्दाखेरि म यसको श्रेय अझ पनि सन्दीपजीलाई नै दिन्छु। सायद आज मेरो यो पाँचौँ पटक राखिदिनु भयो उहाँले। र विषय पनि वज्रयान तन्त्रमा कुमारी भनेर योभन्दा पहिले चाहिँ नि मलाई नै विषय छोड्नु भएको थियो, आजकोमा पनि विषय छोड्नु भएको थियो। मैले के भने भन्दाखेरि सन्दीपजीबाटै विषय पाऊँ भनेपछि आज सन्दीपजीको जिज्ञासा अनुसार वज्रयान तन्त्रमा कुमारी विषयलाई मैले लिएर अब जब तन्त्र र कुमारीको कुरा गरिन्छ त्यो सन्दर्भमा जाँदाखेरि सम्पूर्ण व्यक्त गर्न नसकिने अवस्थामा पनि म पुग्न सक्छु। जुन गुह्य भनेको कुरालाई मैले गुह्य नै राख्नुपर्ने हुन्छ र दिन सकिने जति बाह्य रूपमा दिन सकिने जति ज्ञान आजको कार्यक्रममा मैले दिने प्रयासमा रहेको छु। र यो वज्रयान तन्त्रमा कुमारी भनेर भन्दाखेरि हामीले वज्रयान बौद्ध अभ्यासमा कुमारी भनेपछि क्रिया र चर्याको अभ्यासको लागि सृजना गरिएको वसुन्धराको यो तीनवटा स्वरूपमध्ये एउटा स्वरूप, वसुन्धरा देवीको तीनवटा स्वरूपमध्ये एउटा स्वरूप भनेपछि यो कुमकुम वर्णको कुमारीको सन्दर्भमा मैले व्याख्या वर्णन गर्न गइरहेको छु। र अनि पीत वर्णको वसुन्धरा नै भन्ने गर्दछ भने रक्त वर्णको महालक्ष्मी भनेर भन्ने गरिन्छ वज्रयान बौद्ध धर्ममा। र कहीँ कतै फेरि चाहिँ यसलाई चाहिँ रक्तवर्ण कुमारी भनेर पनि भनेको हामीले पाउँछौँ र कुमकुम वर्ण चाहिँ महालक्ष्मी भनेको पनि पाउँछौँ। तर अभ्यासको रूपमा जाँदाखेरि हामीले कुमकुम वर्णको स्वरूपलाई नै हामीले यो कुमारी भनेर चाहिँ भन्नुपर्ने अवस्था आउँछ। किन भन्दाखेरि कुमारी भनेको यो कुमकुम वर्ण अथवा रक्त शुद्धता, हाम्रो शरीरको शुद्ध रगत चाहिँ नि हाम्रो यो सिन्दुरको रङ हुन्छ, अबिरको रङ हुँदैन। अब त्यस कारणले पनि कुमारी भनेको यो धार्मिक हिसाबमा एउटा चाहिँ एक प्रकारले यसलाई हामीले लिन सकिन्छ भने अनि यसलाई चाहिँ शारीरिकको हिसाबले स्वास्थ्यको दृष्टिकोणले हामीले महिला स्वास्थ्य र रगत सम्बन्धी ज्ञानको रूपमा हामीले लिनुपर्ने हुन्छ। र त्यसैले चाहिँ नि अघि मैले सुरुमै भने वज्रयान बौद्ध धर्मले सृजना गरिएको वसुन्धराको मूर्तिको तीनवटा अनुहार मध्ये एउटा भन्नासाथै के भयो त भन्दाखेरि यो वसुन्धरा भनेको अथवा कुनै पनि वज्रयान बौद्ध धर्मले सृजना गरिएको मूर्तिहरू भनेको तथास्तु भनेर वरदान दिने नभइकन त्यो पठन पाठनको निमित्त, दर्शन ज्ञान दिनको निमित्त सृजना गरिएका मूर्तिहरू हुन्। र त्यसैले यसलाई अङ्ग्रेजीमा लेख्दाखेरि स्मल लेटर जीले गड एन्ड गडेसेस भनेर लेख्ने प्रचलन छ वज्रयान बौद्ध धर्मका देव देवताहरूलाई। देव देवी होइन, देव देवता। दर्शन ज्ञानको कुनै जेन्डर हुँदैन भन्ने हिसाबले यो चाहिँ नि देव देवता भनेर भनिएको हो। अनि अर्को कुरा के भन्दाखेरि आजको कार्यक्रममा मैले नेपाल मण्डलमा जीवित कुमारीहरू कहाँ कहाँ छन् भन्ने कुरा र ती कुमारीहरूको महत्त्वको बारेमा केही जानकारी दिनेछु। अनि कुमारी बनाइने जुन चाहिँ नि नारी चाहिँ नि कुन कुन यो जातका छन्, समूहका छन् भनेर पनि मैले जानकारी दिने प्रयासमा रहेको छु। र अनि कुमारीको महत्त्व र अभ्यास के हो, कुमारीको विविध स्वरूपलाई हामीले चाहिँ नि दर्शन ज्ञानमा कसरी लिने, मूर्तिकलाको विकासमा कसरी लिने, अनि कुमारीको स्थापना र महत्त्व विषयलाई मैले आजको यस कार्यक्रममा समावेश गर्नेछु भने अनि कुमारीको सन्दर्भमा वज्रयान तन्त्रमा सबैभन्दा महत्त्वपूर्ण अभ्यास के हो र त्यो महत्त्वपूर्ण अभ्यास कहाँ कहिले गर्नुपर्छ र गरिन्छ भन्ने कुराको जानकारी दिँदै अनि कुमारीको यो शक्ति हो कि यो चाहिँ नि के हो भन्ने कुरामा तान्त्रिक अभ्यासको सन्दर्भमा मैले केही जानकारी दिने प्रयासमा रहेको छु। अब कति दिन सकिन्छ, एकातिर समयले भूमिका निर्वाह गर्छ भने अर्कोतिर यो गुह्य राख्नुपर्ने भए म त्यतातिर जान चाहिँ चाहन्न र बाह्य रूपमा दिन सकिने मात्रै राख्छु। अब सर्वप्रथम म अब आजको विषयलाई प्रवेश गर्दाखेरि वज्रयान बौद्ध धर्ममा कुमारी भनेपछि कुमारी भनेको यो कुनै पनि रजस्वला नभएको, घाउखट नलागेको र 32 लक्षणले युक्त जुन चाहिँ कन्या केटीलाई कुमारीको रूपमा स्थापना गर्ने प्रचलन एकातिर छ भने अनि जुन चाहिँ काठमाडौँको अब नेपाल मण्डल भनेर भन्ने जुन सन्दर्भमा काठमाडौँको यो थनेपी अर्थात् विक्रमशील महाविहार थबैदेखि लगनसम्ममा यो चारवटा क्षेत्रमा विभाजन गरिएको छ वज्रयान बौद्ध धर्म अनुसार। जुन चारवटा क्षेत्रमा विभाजन गरिएकोमा थनेपुई, कोन, दठुपुई, ल्याकुपुई र कोनेपुई भनेर छ। ती चाहिँ क्षेत्रहरूमा जुन कुमारीको जीवित कुमारी देवीको रूपमा स्थापना भएको यो अहिलेको राजकुमारी भनिएको भन्दा पनि पुरानो प्रचलन हो। र थनेपुईको कुमारी प्रतिस्थापन गर्ने यो क्वाबहाल मैत्रीपुर महाविहार क्वाबहालमा चाहिँ छ र मैत्रीपुर महाविहार क्वाबहालमा स्थापना गरिने कुमारी भनेको वज्राचार्य समुदायको कन्या केटीलाई कुमारीको रूपमा पदस्थापना गर्ने गरिन्छ। र अनि पदस्थापना गर्दाखेरि यो विक्रमशील महाविहार थबैमा त्यहाँ कुमारीको मन्दिर नै छ, आसन नै छ। त्यो आसन र मन्दिरमा लगेर प्रतिस्थापन गरेपछि सम्पूर्ण रूपमा वर्षको करिब करिब 32 पटक विक्रमशील महाविहारको हरेक पूजा आजा चाडपर्वमा क्वाबालबाट कुमारी लैजानुपर्ने प्रचलन हो। र मूलत भन्ने हो भने क्वाबालको कुमारी भनेको विक्रमशील महाविहार थबैको लागि नै हो। त्यसै गरेर दठुपुई भनेर जुन चाहिँ नि अब थनेपुई भनेको विक्रमशील महाविहारदेखि असनको माछासम्म र असनको माछादेखि यो जुन तलेजुको सिंह चाहिँ नि द्वारसम्मको लागि यो दठुपुई भनेर भन्ने गरिन्छ। र दठुपुईको कुमारीको रूपमा मूलश्री महाविहार मुबाहा अर्थात् यो वोटुमा चाहिँ छ, त्यहाँ चाहिँ कुमारी चाहिँ जीवित कुमारीको रूपमा स्थापना गर्ने र त्यो मुबाहामा यो कुमारी छे भनेरै छ र चाहिँ त्यहाँ कुमारी आगम पनि छ, कुमारीको आसन पनि छ। त्यसै गरेर अनि ल्याकुपिङको कुमारीमा जुन अहिले राजकुमारीको रूपमा सिखमु बाहाको सँगै जुन चाहिँ नि गद्दी बैठकको चाहिँ नि दक्षिणतर्फको चाहिँ कुमारी बाहामा रहेकोलाई ल्याकु कुमारी भनेर भन्ने गरिन्छ। अब क्वाबाहाको कुमारी विक्रमशील महाविहारको लागि अनि मुबाहाको कुमारी मुबाहाकै लागि र थनेपी व्यापक यो दठुपीको चाहिँ सम्पूर्णको निमित्त भने सिखमु बाहाको कुमारी भनेको यो चाहिँ ल्याकुपी र राजदरबारको लागि चाहिँ प्रतिस्थापित गरिएको कुमारी हो। र त्यसै गरेर कोनीपी कुमारी मुसुम्बाहामा थियो र यो धेरै अगाडि करिब करिब 150-200 वर्ष नै भयो होला सायद त्यहाँ कुमारी जीवित कुमारी राख्ने प्रचलन चाहिँ हराइसकेको छ। अब यी मध्ये पनि अहिले जीवित कुमारी राख्ने परम्परा भनेको जुन कुमारी घर कुमारी बहालमा मात्रै राजकुमारीको रूपमा मात्रै छ। मुबाहा र क्वाबामा पनि कुमारी राख्ने परम्परा करिब करिब 40-45 वर्ष अगाडिदेखि बन्द भइसकेको अवस्था छ। र यसरी कुमारी स्थापना गर्दाखेरि त्यो कन्या केटी यो चारैवटा बाहाबहीमा यो बहालहरूमा स्थापना गरिने जीवित कुमारी भनेको वज्राचार्य कन्या केटीबाट स्थापना गर्ने गरिन्थ्यो पहिला। तर अहिले आएर यो शाक्य समुदाय शाक्य चाहिँ जातमा परिणत भइसकेको छ। र यसरी चाहिँ यो कुमारीहरूको सन्दर्भमा एक आपसमा सम्बन्ध के छ भन्दाखेरि पहिला मुसुम बाहाको कुमारी बिरामी पर्यो भने यो चाहिँ सिखमु बाहासँगैको कुमारी घरको कुमारीलाई पूजा गरेर जल प्रसाद लिएपछि निको हुने प्रचलन थियो। त्यसै गरेर अनि राजकुमारी भनेको सिखमु बाहाको चाहिँ सँगैको जुन चाहिँ कुमारी, अहिले कुमारी घरको कुमारी बिरामी पर्यो भने अनि मुबाहामा चाहिँ पूजा गरेर त्यहाँको जल प्रसाद लिएपछि निको हुने यो चाहिँ किंवदन्ती मात्रै होइन, वास्तविकता पनि सृजना भएको हामीले पाउँछौँ। त्यसै गरेर यो मुबाको कुमारी बिरामी भयो भने क्वाबामा पूजा गरेर त्यहाँको जलप्रसाद लिएपछि निको हुने भनेपछि एउटा चेन अफ कमान्ड भने जस्तै यो एउटा एक आपसमा स्वस्थताको निमित्त पनि यो सम्बन्ध रहेको हामीले चाहिँ पाउँछौँ। र यसको अलावा यो किलागलमा अनि चाहिँ यहाँ मखनको तारिणी बालमा विभिन्न ठाउँमा चाहिँ अन्य जातिका कुमारीहरू जुन चाहिँ महर्जन कासको कुमारी अनि यो शाही अर्थात् चाहिँ कसाई चाहिँ जातको कुमारी राख्ने प्रचलन पनि छ। जुन पचोली भैरव ल्याउँदाखेरि नै अजिमा भनेको पनि एक प्रकारको कुमारी नै हो, जुन चाहिँ नि शाही अथवा कसाई परिवारबाट नै अजिमा भनेर राख्ने प्रचलन छ। त्यसै गरेर अनि अरू अन्य अहिले जीवित कुमारीहरू भएको ठाउँ भनेको पाटनमा दुई ठाउँमा, एउटा पाटनमै भयो, अर्को चाहिँ नि पाटनको बुङ्गमतीमा दुईवटा चाहिँ कुमारी जीवित कुमारीको रूपमा प्रतिस्थापित गर्ने र पाटनमा बुङ्गदेव चाहिँ नि आर्यावलोकितेश्वर चाहिँ नि पद्मपाणि लोकेश्वर हुँदाखेरि पाटनको कुमारीले चाहिँ त्यहाँ चाहिँ साथ दिने अनि बुङ्गमतीमा हुँदाखेरि बुङ्गमतीको कुमारीले साथ दिने प्रचलन चाहिँ छ भने त्यसै गरेर भक्तपुर दरबारभित्र एकल कुमारीको रूपमा छ, जो चाहिँ नि एकल कुमारीको पुनर्स्थापना काठमाडौँको तछे बहालबाट चाहिँ नि गएर त्यो पुनर्स्थापना गरिएको भन्ने ऐतिहासिक चाहिँ नि दस्तावेज नै छ एकल कुमारीको सन्दर्भमा। अब यसरी चाहिँ नि कुमारीको स्थापना बौद्ध धर्ममा कहाँ कसरी गरिन्छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, 32 लक्षणले युक्त कन्या केटीलाई कुमारीको रूपमा स्थापना गरिन्छ। अब यसको अलावा वज्रयान बौद्ध धर्मको तन्त्र साधनाको निमित्त कुनै पनि विशेष पूजाहरू गर्दाखेरि आफ्नो आफ्नो आगममा भएको कुमारीलाई पूजा गर्नुपर्ने प्रचलन छ। त्यो आगममा भएको कुमारीलाई पूजा गर्दाखेरि महिला र चाहिँ कन्या केटीहरू मात्रै त्यो पूजा गर्ने बेलामा जान मिल्ने गरेर चाहिँ नि कुमारी पूजा गर्ने गरिन्छ र कुमारी पूजा गर्दाखेरि पुरुष व्यक्ति त्यहाँ चाहिँ नि छिर्न हेर्न पाइँदैन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब कुमारीको विविध स्वरूपमा गर्दाखेरि अब एकातिर चाहिँ नि मानव कुमारीको रूपमा स्थापना भएको भयो, अर्कोतिर अघि नै मैले सुरुवातमै भनेको थिएँ जुन मूर्ति पूजा गर्नको निमित्त अथवा दर्शन ज्ञान प्राप्त गर्नको निमित्त दर्शन ज्ञान भन्नासाथै कुमारीबाट शून्यता र शुद्धताको चाहिँ परिचयको रूपमा कुमारीलाई हामीले पूजा गर्ने गरिन्छ। त्यो शून्यता र शुद्धताको चाहिँ रूपमा पूजा गर्दाखेरि वसुन्धरा देवीको जुन चाहिँ पहिलो अनुहार दायाँ, वसुन्धरा भनेपछि तिनवटा अनुहार रहेको हुन्छ, बिचको पहेँलो, दायाँ कुमकुम वर्णको र बायाँ चाहिँ रक्त वर्णको। अनि जुन कुमकुम वर्णको दायाँको फेसलाई यो कुमारीको चाहिँ रूपमा पूजा गर्ने प्रचलन छ। अब यही मूर्तिकलाको सन्दर्भमा एकातिर हामीले वसुन्धरा देवीको कुमकुम वर्णलाई चाहिँ कुमारीको रूपमा पूजा गर्ने गरिन्छ भने अनि त्यो गुह्य स्वरूपहरूमा कुमारीलाई चाहिँ वज्रदेवी भनेर पनि भनिन्छ, वज्र बाराही भनेर पनि भन्ने गरिन्छ, वज्र योगिनीको रूपमा पनि पूजा गर्ने गरिन्छ र अनि शून्यताको प्रतीक नैरात्माको रूपमा पनि कुमारीलाई पूजा गर्ने गरिन्छ। र यिनै कुराहरूलाई चाहिँ मध्यनजर गरी मैले चाहिँ के भन्न चाहिँ चाहन्छु भन्दाखेरि कुमारी भनेको यो रगत शुद्धताको परिचय हो, अर्को महिला स्वास्थ्यको परिचय हो। त्यसैले चाहिँ हाम्रो धार्मिक मान्यता र धार्मिक प्रचलनमा कहिलेकाहीँ के भन्छ भन्दाखेरि बाहिर जाँदाखेरि कुमारीको स्वरूपमा प्रतिस्थापित गरेको स्थानमा चाहिँ नाग्यो वा चाहिँ त्यहाँ नाग्ने गरेर ननागे पनि त्यहाँ सँगसँगैबाट चाहिँ हामी गुज्रन पुग्यो भने ती महिलाहरूको यो ब्लिडिङ हुने चाहिँ गर्छ भनेर पनि भन्ने प्रचलन छ। अर्कोतर्फ चाहिँ के भन्दाखेरि महिला स्वास्थ्य, जसलाई अब हामीले अहिलेको स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि ब्लड रिलेटेड चाहिँ नि दर्शन ज्ञान अथवा स्वास्थ्यको ज्ञान, अर्को गाइनोकोलोजी एन्ड अब्स्टेट्रिसियन जुन चाहिँ नि महिलाको सम्पूर्ण चाहिँ नि यो स्वास्थ्यको निमित्त कुमारीको रूप स्वरूपमा हामीले पूजा गरेर त्यसको चाहिँ दर्शन ज्ञान लिने चाहिँ प्रचलन छ। त्यही भएर जुन चाहिँ दीक्षा नभएकाहरूले कुमारी र कुमारी पूजा गरेको हेर्नु हुँदैन भन्ने प्रचलन पनि छ। कारण किन भन्दाखेरि दीक्षा दिँदाखेरि सम्पूर्ण तहगत ज्ञानहरू दिन्छ र त्यो तहगत ज्ञानकै आधारमा अनि चाहिँ स्वास्थ्य र शिक्षा, त्यसको साथसाथै शुद्धता र शून्यताको ज्ञान पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले यो कुमारी पूजाको सन्दर्भमा वज्रयान बौद्ध प्रचलन, बौद्ध वज्रयान चाहिँ क्रिया र चर्याको तन्त्र अभ्यासमा के गर्ने गरिन्छ भनेर सिंह पूजा भनेर गर्ने प्रचलन छ। सिंह पूजा गर्दाखेरि यो दीक्षाको पनि सम्पूर्ण दीक्षा हेवज्र नैरात्माको दीक्षा लिएकोले मात्रै त्यो सिंह पूजा हेर्नुहुन्छ र गराउनुहुन्छ भन्ने प्रचलन छ। त्यसै गरेर अर्को चाहिँ के भन्दाखेरि यो एउटा अनौठो प्रचलन वज्रयान तन्त्रमा छ। त्यो अनौठो प्रचलन भनेको के छ भन्दाखेरि जब चन्द्रग्रहण सुरु हुन्छ, प्रारम्भ हुन्छ, चन्द्रग्रहणको प्रारम्भमा सिंह पूजाको प्रारम्भ गरेर चन्द्रग्रहण समाप्त नहुँदै त्यो पूजालाई समाप्त गर्नुपर्ने सिंह पूजा पनि छ। त्यसलाई बाघ सिंह पूजा अर्थात् हाफ चाहिँ नि यो रिचुअल प्र्याक्टिस भनेर भन्ने चलन छ। र सिंह पूजा गर्दाखेरि नभई नहुने वस्तुहरू भनेको अष्टमङ्गल भयो, अनि थायभू, जुन अष्टमङ्गल थायभूमा यो विभिन्न डिरेक्सनमा त्यहाँ चाहिँ नि कुमकुम वर्ण त्यो चाहिँ नि सिन्दुरको टिकालाई राखेर ती टिकाहरू राखेको स्थानमा अनि डाप्स्वा चमेलीको अर्को स्वरूप हो डाप्स्वा भनेपछि त्यसमा यो डाप्स्वामा चाहिँ नि दुबो राखेर त्यो 108वटा त्यहाँ चाहिँ नि प्रदर्शन गर्नुपर्ने प्रचलन पनि छ। जसलाई त्यो थायभूमा दाप्स्वा 108वटा राखेर जुन दाप्स्वामा चाहिँ दुबो घुसारेको दाप्स्वा राखेर त्यहाँ 108 चाहिँ वटा कुमकुम वर्णको टिका चाहिँ राखेर त्यो टिकामा दाप्स्वा राखेर पैसा राखेर जुन पूजा गरिन्छ त्यो पूजालाई विशेष गरेर महिला अङ्ग प्रत्यङ्गको पहिचान भनेर भन्ने गरिन्छ। हाम्रो शरीरमा यो पुरुषमा र महिलामा चाहिँ हुने अङ्ग प्रत्यङ्गहरू जुन चाहिँ नि नाक कान आँखा चाहिँ अब पञ्च इन्द्रिय नै भयो, त्यसपछि हाम्रो यो चाहिँ नि कण्ठ चक्र भयो, अनि हाम्रो चाहिँ नि जुन फोक्सो, किडनी, लिभर आदि इत्यादि सम्पूर्णलाई चाहिँ त्यो सिन्ह पूजा गर्दाखेरि हामीले बोध गर्नुपर्ने तान्त्रिक अभ्यास चाहिँ छ र त्यो बोध गर्ने गरेकैबाट यो एउटा चाहिँ महिला स्वास्थ्यको पनि परिचयको रूपमा कुमारी भनेर हामीले जान्न र बुझ्न सकिन्छ। अब यिनै कुराहरूलाई चाहिँ गर्दाखेरि जब हामी यो शरीर विज्ञानमा पनि मैले चाहिँ केही केही छोएँ र अनि सिंह पूजा र बाबा सिंह पूजा भनेर तान्त्रिक अभ्यासमा के कसरी अगाडि बढ्छ भन्ने कुरामा पनि मैले यहाँलाई चाहिँ भन्न हुनेसम्मको जानकारी मैले दिएँ। र अनि कुमारी भनेको अब के हो त? यी सम्पूर्ण गर्दाखेरि एकातिर कुमारी भनेको महिला स्वास्थ्य र रक्त सञ्चारको शुद्धता हो भने अर्को भनेको कुमारी भनेको पवित्रता, ऊर्जा शक्तिको रूपमा कुमारीलाई लिने गरिन्छ। अनि फेरि ऊर्जा शक्तिलाई हामीले जब चाहिँ ज्ञानको रूपमा, दर्शनको रूपमा बोध गर्छौँ, यो बेलामा प्रज्ञा र करुणाको ज्ञानको रूपमा, प्रज्ञोपायको रूपमा हामीले अभ्यास गर्ने गरिन्छ, जसलाई हामीले प्रज्ञा पारमिताको अभ्यास भनेर पनि भन्ने गरिन्छ। यसरी प्रज्ञा पारमिताको अभ्यास भनेर भन्दाखेरि प्रज्ञा पारमिता भनेको बुद्ध माता भनेर भन्ने गरिन्छ र प्रज्ञा पारमिता भनेको अनि चाहिँ कायवाक चित्त शुद्ध गर्ने चाहिँ महत्त्वपूर्ण ज्ञान हो। प्रज्ञा पारमितामा रहेको ये धर्म हेतु प्रवाह हेतु त्यसमा महाश्रवणको एउटा गाथा पढेको एकपटक सुनेपछि सारीपुत्र भन्ते एकै क्षणमा अरहत प्राप्त गर्नुभएको, त्यस्तो ज्ञान भएको प्रज्ञा पारमिताको ज्ञान, त्यस्तो ज्ञान भएको प्रज्ञा पारमिताको ऊर्जा शक्ति, प्रज्ञा र उपाय, प्रज्ञा र करुणाको ज्ञान प्राप्त गर्नेलाई नै हामीले कुमारी पूजा भनेर चाहिँ यसलाई लिने गर्दछ। जुन चाहिँ अभ्यास गर्दाखेरि चित्त चेतसिक मनले, अर्थात् जब हामी पञ्च इन्द्रिय भनेर भन्छौँ, नाक, कान, यो चाहिँ जिब्रो अनि छालालाई पञ्च इन्द्रिय भनेर भन्छौँ। यो पञ्च इन्द्रिय भनेको त खालि भौतिक वस्तु मात्रै हो, चाहिँ मासुको डल्लो मात्रै हो। यदि यसमा यो पञ्च इन्द्रिय र पञ्च कर्मेन्द्रियले काम नगर्ने हो भने, आँखा भनेर भन्यो हाम्रो रिल बेगरको अथवा चिप्स डाटा कार्ड बेगरको चाहिँ हाम्रो क्यामेरा जस्तै हो। अब डाटा कार्ड र चिप्स जस्तै चाहिँ आँखा इन्द्रियले काम गर्नको निमित्त त्यहाँ चाहिँ कुनै अर्को वस्तु चाहियो र त्यो अर्को वस्तु देख्नको निमित्त पनि फेरि चाहिँ के चाहियो भन्दाखेरि प्रकाश चाहियो। जब प्रकाश वस्तु र आँखाको संयोग हुन्छ, यो योग अभ्यासबाट नै हामीले कुनै वस्तुलाई चाहिँ हेर्न सकिन्छ, देख्न सकिन्छ। हेरेको र देखेको अवस्थालाई यो चक्षु इन्द्रिय चाहिँ भनेर चाहिँ भन्ने गर्छ र त्यो हेऱ्यो भन्नासाथै चक्षु आँखा भनेको चक्षु कर्मेन्द्रिय बन्यो र आँखाले हेरेर राम्रो नराम्रो यस्तो उस्तो भनेर जब व्याख्या विश्लेषण बोध हुन थाल्छ, यो अवस्थामा चित्त चेतसिक मनले काम गर्ने हुँदाखेरि अनि पञ्च ज्ञानेन्द्रिय बनिदिन्छ। यो चाहिँ आँखा, कान, नाक, जिब्रो र छाला, यो पञ्च ज्ञानेन्द्रिय बनिदिन्छ। जब ज्ञानेन्द्रिय बन्छ यो अवस्थामा समग्रलाई चाहिँ फेरि चाहिँ चित्त चेतसिक मनले हामीले चाहिँ नि बोध गर्छौँ, जसलाई चाहिँ नि चित्त स्कन्ध अथवा चित्त विज्ञान भनेर भन्छौँ। र यो चित्त विज्ञानले चाहिँ काम गर्ने भनेको नै अनि ऊर्जा शक्तिको स्वरूपमा, अनि यो प्रज्ञोपाय प्रज्ञा ज्ञानको स्वरूपमा, शून्यताको स्वरूपमा हामी जागृत भएर अगाडि बढ्ने हो। यसो गर्दाखेरि के हुन्छ त अब यसको चाहिँ परिणाम भन्दाखेरि शान्ति, समृद्धि र स्थिरताको निमित्त गरिने अभ्यास नै कुमारी पूजा हो। अर्को यो चाहिँ चर्या गीत र चर्या नृत्यको माध्यमबाट गरिने अभ्यास पनि कुमारी चाहिँ यो पूजा नै चाहिँ हो।
जसबाट यो चर्या गीत र चर्या नृत्य भनेपछि के भयो, फिजियोथेरापी र यो चाहिँ गायन भने जस्तै हो। अनि अर्को चाहिँ कुरा चाहिँ के भन्दाखेरि जब हामी यो कुमारी राजकुमारीको बारेमा चाहिँ कुरा गर्छौँ, राजकुमारीको सन्दर्भमा पनि पहिला वास्तवमा चाहिँ के भन्दाखेरि जुन अहिले महेन्द्र मल्लले स्थापना गरेको तलेजु भवानी छ, त्यो तलेजु भवानीको स्थान पहिला थिएन र त्यहाँ चाहिँ कुमारीको स्थान थियो र यो जीवित कुमारीको रूपमा प्रदर्शन हुने चेतसिक मनले शुद्ध भएको व्यक्तिले मात्रै देख्न सकिने हिसाबले त्यहाँ कुमारी थियो। र पछि चाहिँ यो कुमारीको स्थापना भएपछि अनि त्यहाँ चाहिँ तलेजु भवानीको रूपमा जुन भारतबाट ल्याएर यो भक्तपुरमा पाटन हुँदै काठमाडौँमा पनि तलेजु भवानी स्थापना भएको थियो। र अहिले पनि अब त्यसै कारणले यो कुमारी स्थापना गर्दाखेरि अब पहिला 32 लक्षणले युक्त कन्या केटीलाई कुमारीको रूपमा स्थापना गरिन्थ्यो। जब पृथ्वीनारायण शाहको आगमन भयो अनि कुमारीको चिना र राजाको चिना चाहिँ भिडाएर राजाले त्यो चाहिँ नि दबाउन सक्ने कन्या केटीको चाहिँ नि चिनालाई मात्रै कुमारीको रूपमा प्रतिस्थापन गरेपछि वास्तवमा दैवीय शक्तिको रूपमा जुन चाहिँ नि कुमारीको चाहिँ जुन सनातन हिन्दू धर्मले पनि मान्यता दिएको थियो, त्यो दैवीय शक्ति अलि क्षीण भएको अवस्था देखिन्छ। र चाहिँ नि अब यो कुमारी छान्ने प्रक्रियामा 32 लक्षणले युक्त भएको कुमारी यो चाहिँ कन्या केटीहरू मध्येबाट पनि जब चिना हेरेर सर्वोत्कृष्ट चिना भएको व्यक्तिलाई कुमारी छान्ने परम्परा छ र त्यसमध्ये पनि त्यो कुमारी हुन योग्य छ कि छैन भनेर मोहनीको समयमा जुन दसैँको समयमा हनुमान ढोका चाहिँ दरबारको मूल चोकमा त्यहाँ चाहिँ नि रातमा वरिपरि राँगाको टाउकोहरूले घेर्न लगाएर एक्लो कन्या केटीलाई राखेर त्यहाँ चाहिँ नि परीक्षण गर्ने प्रचलन छ। अब यसरी छान्ने प्रक्रिया यो अहिलेसम्म छ भनेर भनिन्छ, तर म आफूले हेर्न गएको छैन। तर पनि के भन्दाखेरि कुमारी भनेपछि अब समग्रमा लिँदाखेरि एकातिर वज्रयान बौद्ध धर्मको तन्त्र अभ्यासमा कुमारी भनेको शारीरिक स्वस्थता, विशेष गरेर महिला स्वस्थता, रगतको चाहिँ शुद्धता अनि चित्त चेतसिक मनले अगाडि बढाउने, समाज र सामाजिक व्यवहारमा जीवन्तता दिनको निमित्त आवश्यक सामाजिक समन्वय सद्भावको निमित्त पनि कुमारीको महत्त्व रहेको कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। र यही क्रममा जब अब यो कुमारी भनेपछि सबैले बुझ्ने सबैले देख्ने भनेको राजकुमारी मात्रै हो। अनि वज्रयान तन्त्र अभ्यासमा कुमारी भनेको हामीले साधना गर्ने कुमारी हो, शक्ति साधना होइन कि कुमारीको माध्यमबाट अरूलाई हित र कल्याण गर्ने। बौद्ध धर्ममा कहिले पनि पूजा गरेर वा साधना गरेर मलाई चाहिँ राम्रो गरिदियो, मलाई फलिफाप गरिदियो, म चाहिँ स्वस्थ हुन पाऊँ भनेर गर्दैन। अरूको हित र कल्याणको निमित्त गरिने साधना अभ्यास नै वज्रयान बौद्ध धर्मले सृजना गरेको कुमारी हो। र यही सन्दर्भमा अब भन्नै पर्ने एकताका तत्कालीन संस्कृति मन्त्रीको स्वरूपमा रहनुभएका विद्या भण्डारी कुमारी भनेको यो बच्चाहरूलाई एक्सप्लोइट गरेको हो, त्यसकारणले कुमारी प्रथाको अन्त गर्ने भनेर जुन बैठक उहाँले गर्नुभयो त्यसको लगत्तै उहाँलाई ब्लड क्यान्सर भयो। भनेपछि कुमारीको अवहेलना गर्नु मात्रले पनि अरूको हित कल्याण गर्नको निमित्त स्थापना गरिएको कुमारीको अन्त गर्नुपर्छ भनेकै कारणले पनि ब्लड क्यान्सर देखा पर्यो। अब यो वास्तविक रूपमा महिला स्वास्थ्य मात्रै भन्न खोजेको हो मैले। त्यो कुमारीलाई हेला गरेको कारणले ब्लड क्यान्सर भएको नभइकन उहाँले त्यसरी भन्दाखेरि आफ्नो शारीरिक महत्त्वलाई पछि सायद बुझ्नुभयो होला, चेकअप गराउनु भयो र अनि चाहिँ भारतमा गएर ब्लड ट्रान्सफर चाहिँ यो चाहिँ चेन्ज गरेर चाहिँ उहाँ बाँच्नुभयो। भनेपछि कति यो धार्मिक हिसाबले पनि बोध गराउन सकिन्छ भन्ने कुरा। अब जुन अघि मैले यो कतै बाहिर गएको बेलामा फर्किँदाखेरि कुमारीलाई नाग्यो अथवा कुमारी चाहिँ नाग्ने गरे छुने गरेर चाहिँ हामी फर्किन पुग्यो, त्यसैले ब्लिडिङ भयो भन्ने प्रचलन छ, त्यो वास्तवमा सत्य होइन। किन सत्य होइन भन्दाखेरि प्राय महिलाहरू भोज गएर आउँदाखेरि अनि ब्लिडिङ भएको हामीले पाउँछौँ। भोज गएर आउँदाखेरि ब्लिडिङ भएको मात्रै होइन कि भोज गएर आएको केही दिनपछि यदि गर्भधारण गरेको महिला छ भने गर्भ तुहिएको समेत यो चाहिँ नि हामीले चाहिँ नि प्रमाणहरू फेला पार्न सकिन्छ। अब त्यो हुनुको कारण भने अर्कै छ। जब हामी भोज जान्छौँ, भोजमा त्यहाँ चाहिँ नि पाउक्वा भनेर यो लप्सीको अमिलो बनाएको हुन्छ। लप्सीको अमिलोमा हिङको मात्रा कम भयो भने त्यो लप्सीको अमिलो हामी कम खान्छौँ। हिङको मात्रा बढी भयो भने लप्सीको चाहिँ नि त्यो झोल चाहिँ नि अमिलो धेरै खान्छौँ। अब हिङ भनेको यस्तो एउटा चाहिँ नि यो आयुर्वेदिक भने पनि हाम्रो पौराणिक भान्साको मसला भने पनि यस्तो मसला हो जुन हिङको कम प्रयोग गर्यो भने त्यसले अब जुन सञ्जीवजीलाई अहिले चाहिँ नि रुगाखोकी लागिरहेछ, चिसो लागिरहेछ, जुन पानी पिइराख्नु भएको छ त्यो पिइराखेको पानीमा हिङको एक दुई थोपा राखेर पिएको खण्डमा यो करिब करिब एक डेढ घन्टाभित्र सञ्जीवजीको चाहिँ नि रुगाखोकी निको हुन्छ। तर कसैलाई चाहिँ नि रुगाखोकी लागेको छैन, मिठोको हिसाबमा हिङको चाहिँ नि आधा चम्चा नै राखेर पानी पियो भने ज्वरो नआएको व्यक्तिलाई ज्वरो आउँछ, रुगाखोकी नलागेकोलाई रुगाखोकी लाग्छ। अनि महिला भयो भने विशेष गरेर त्यो हिङको बढी सेवन गर्न साथै ब्लिडिङ हुने र एबोर्सन हुने काम गर्छ। पहिला पहिला सुरेनीहरूले एबोर्सन गर्नु पर्यो भने यो हिङको चाहिँ नि झोल खुवाएर एबोर्सन गराउँथ्यो। अब त्यसैले चाहिँ नि भोज गएर आउँदाखेरि कुमारी नाग्यो अथवा चाहिँ नि नाग्ने गरेर छुने गरेर चाहिँ फर्किएर यो चाहिँ नि ब्लिडिङ भयो, एबोर्सन भनेको भयो भने यसको कुनै सत्यता छैन। तर पनि के भन्दाखेरि महिला स्वास्थ्य र रक्त शुद्धताको निमित्त जुन हिङको प्रयोग भए जस्तै नै यो कुमारीको हामीले जे जति धार्मिक हिसाबमा अनि तान्त्रिक अभ्यासको हिसाबमा जे पूजापाठ र प्रसादको रूपमा ग्रहण गर्छौँ त्यसबाट शारीरिक शुद्धता चाहिँ पक्कै पनि हुन्छ, हुने गर्दछ। र त्यसैले अब कहिलेकाहीँ चाहिँ फेरि भन्ने पनि गर्छ, पुरुषको सफलता नारीको साथले हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। अब पुरुषको सफलता हुनको निमित्त नारीको साथ त अवश्य नै चाहिन्छ, तर पनि चाहिँ के भन्दाखेरि यदि साथ दिनेले पनि दिएन र लिने पनि लिले पनि लिएन भने यो हामीले गर्ने भनेको प्रयोगात्मक अभ्यासमा अर्थात् चाहिँ पूजा पाठको सन्दर्भमा तन्त्रको अभ्यासमा हामीले चाहिँ पूर्ण रूपमा ज्ञान लिन सक्दैनौँ। जस्तो कि वज्रयान बौद्ध परम्परामा ध्यानको 5वटा तहहरू छन्। जुन कुमारी पूजा अथवा कुमारीको साधना पनि यो सम्पूर्ण ज्ञान शून्यताको ज्ञानको निमित्त यो अत्यावश्यक हुने गर्दछ। अब ध्यानको 5वटा तह भनेको पहिला सबभन्दा पहिले चाहिँ ध्यान भनेर भन्छ। जुन ध्यान गर्ने बेलामा मनलाई एकचित्तता गर्ने, कन्सन्ट्रेसन अफ माइन्ड। अनि त्यसपछि अघि मैले भने नि आँखाले देख्नको निमित्त प्रकाश पनि चाहियो, वस्तु पनि चाहियो। त्यसपछि त्यो वस्तुलाई प्रकाशको मद्दतले हाम्रो आँखाले देख्छ भनेपछि त्यहाँ प्रकाश, वस्तु र आँखाको तीनवटाको योग भयो। अब यसलाई हामी योग भनेर, योगाभ्यास भनेर भन्छौँ। त्यसपछि अब त्यो योगाभ्यास चाहिँ सही छ कि गलत छ कि त्यसलाई पूर्ण ज्ञान लिनको निमित्त समाधिमा बस्ने गर्छौँ। जुन तेस्रो तहको ध्यान भनेको समाधि ध्यान हो। ध्यान, योग ध्यान, समाधि ध्यान। अनि जब समाधि ध्यानमा हामी पारङ्गत भएको जस्तो महसुस हुन्छ, त्यो बेला पारङ्गत भयो कि भएन भनेर यो चाहिँ नि अभ्यास गर्ने बेलामा पुरस्चरण अभ्यास भनेर भन्छौँ। अब त्यसलाई हामीले सजिलो भाषामा भन्ने हो भने त्यो रिभ्यू अथवा मोनिटरिङ भनेर भन्न सक्छौँ। गरेको कामहरू ठिक बेठिक के हो, ठिक भए कन्टिन्यू गर्नु पर्यो, बेठिक भए तुरुन्तै बन्द गर्नु पर्यो, राम्रो गर्नुपर्ने कुनै चाहिँ बाँकी छ भने त्यसलाई तुरुन्तै गर्नु पर्यो, गलत कामहरू फेरि गर्दिनँ भनेर जुन चाहिँ कमिटमेन्ट गर्ने, प्रणिधान गर्ने भनेको अब यो पुरस्चरणको ध्यान बसेपछि नै हामीले गर्न सकिन्छ। त्यसैले पुरस्चरणको ध्यान वज्रयान बौद्ध परम्परामा विशेष गरेर सन्ध्याकालीन समयमा बस्ने गरिन्छ। र अर्को भनेको पुरस्चरण पछिको अनि उच्चतम ध्यान भनेको योगानुत्तर वा अनुत्तर जाने ध्यान हो। जुन योगानुत्तर वा योग अनुत्तर योगको ध्यानबाट पारङ्गत भएपछि अघि मैले भनेको चाहिँ कुमारीको दर्शन ज्ञान मात्र होइन, अनि प्रज्ञोपायको ज्ञान, प्रज्ञा पारमिताको ज्ञान, अनि प्रज्ञा ज्ञान, शून्यताको ज्ञान, सबै ज्ञान हामीले चाहिँ चित्त चेतसिक मनले चाहिँ प्राप्त गरेको हुन्छ। यो अवस्था भनेको बुद्ध नेचर, बुद्ध नलेजले हामी सम्पन्न भएर निर्वाण मार्गमा जान सक्ने तहको हुन्छ। यो निर्वाण मार्गमा जान सक्ने तहको ज्ञान सम्मोचनको जुन अभ्यासको निमित्त कुमारीको दर्शन ज्ञान र अभ्यास पनि अति आवश्यक हुने गर्दछ। र अनि चाहिँ यी कुराहरूलाई चाहिँ गर्दाखेरि जब हामी यो कुमारी सन्दर्भमा अब सनातन हिन्दू धर्ममा कुमारीको स्थान के छ भन्ने कुरामा यहाँ नै विज्ञ हुनुहुन्छ, म त्यतातिर जान्न। वज्रयान बौद्ध धर्मले अङ्गीकार गर्ने भनेको कुमारी, कुमारी पूजा र कुमारीको तन्त्र अभ्यास भनेको यिनै कुराहरू चाहिँ हो भन्दै आजको सन्दर्भमा करिब करिब 40 मिनट भनेकोमा मैले 39 मिनट चाहिँ अथवा 35-36 मिनट कति दिएँ, यति नैमा चाहिँ म सीमित राखेर अहिले यो माइक चाहिँ अब हाम्रो सञ्चालक सन्दीपजीलाई दिन चाहन्छु। धन्यवाद।
बाइमनजीमा। धन्यवाद राजु शाक्यजी, यहाँले धेरै प्रश्नहरू राख्नुभयो। सर्वप्रथम त जन्मेदेखि रथारोहणसम्म जुन वज्रयान बौद्ध परम्परा अनुसार गरिने कार्यहरूमा कुमारी पूजा गर्ने गरिन्छ, त्यो कुमारी पूजा भनेकै प्रज्ञा पाएको शून्यताको ज्ञान प्राप्त गर्नको निमित्त आवश्यक भएकोले नै जन्मदेखि यो रथारोहणसम्म पनि कुनै पनि विशेष पूजा गर्दाखेरि कुमारी पूजा गर्नुपर्ने अभ्यास चाहिँ यो जीवन्त रहेको छ। र जीवित कुमारीको सन्दर्भमा र चाहिँ जुन कुमारी पूजा सन्दर्भमा कुन पहिले वा कुन चाहिँ जीवित कुमारी भएपछि मात्रै पूजा गर्ने परम्परा आएको हो कि भनेको सन्दर्भमा जुन जीवित कुमारीको परम्परा त पछि आएको हो। पहिला जुन चाहिँ यो दर्शन ज्ञानको आधारमा सृजना भएका प्रतिमूर्तिको कुमारी अर्थात् वसुन्धराको स्वरूपमा कुमकुम वर्णको कुमारी अनि वज्र देवीको सन्दर्भ कुमारी भयो, वज्रबाराही, यो चाहिँ यी चाहिँ विभिन्न प्रतिमूर्ति स्थापना सृजना गरेर कुमारी पूजाको अभ्यास गर्ने गरिन्छ वज्रयान बौद्ध तान्त्रिक विधिमा। अनि अर्को कुरा यहाँको जिज्ञासा भनेको अहिले कुमारी पूजाको साथसाथमा कुमार पूजाको पनि प्रचलन आयो भनेर भन्यो। जुन कुमारी पूजाको सन्दर्भमा अहिले कुमार पूजाको पनि सन्दर्भ जोडिएर पूजा गर्न थालिएको यो चाहिँ भनेको बौद्ध परम्परा नभइकन सनातन हिन्दू धर्मको चाहिँ सम्मिश्रण भएर यो चाहिँ प्रारम्भ भएको चाहिँ पूजा विधि हो। अनि अर्को कुरा चाहिँ हेल्थ हाइजिनसँग जोडिएको हुँदाखेरि नै कुमारी जीवित कुमारीको रूपमा स्थापना गर्ने व्यक्ति जुन चाहिँ बालिका कन्या रजस्वला नभएसम्म अथवा जिउमा कुनै घाउ खत नभएसम्म, दाँत नझरेसम्म मात्रै कुमारीको रूपमा राख्न मिल्छ भनेर जुन चाहिँ क्राइटेरियाहरू चाहिँ धार्मिक मान्यता अनुसार गरेको छ। त्यो क्राइटेरिया भनेको हामीले कुनै पनि प्रतिमूर्तिहरू स्थापना गर्नको निमित्त बनाउँदाखेरि त्यो प्रतिमूर्तिमा कहीँ खट हुन गयो, कहीँ भाँचिन गयो भने हामीले त्यस्तो खट भएको भाँचिएको चाहिँ मूर्तिहरू स्थापना गर्दैनौँ। अब यो पनि एउटा प्रतीकको स्वरूपमा जुन रजस्वला नभएको, दाँत नझरेको, घाउ खत नलागेको बालिका मात्रै कुमारी हुन पाउँछ र त्यो रजस्वला भयो, घाउ खत चाहिँ भयो अथवा चाहिँ दाँत झऱ्यो भने अनि कुमारी अर्कोले प्रतिस्थापन गर्नुपर्छ भनेर भनेको कारण पनि त्यो हो। अब किन भन्दाखेरि हेल्थ एन्ड हाइजिनको कुरा गर्दाखेरि म पहिला हस्पिटलमा पनि काम गरिसकेको एकजना कर्मचारी, त्यो बेला एकजना डक्टरले बिरामी जाँच्ने बेलामा नै पान चपाएर चुरोट चाहिँ खाएर बिरामी जाँच्थ्यो। सबै बिरामीले पनि भन्यो र मैले पनि प्रशासनमा भएको नाताले मेरो जिम्मेवारी पनि भएकोले डाक्टर साहब यो पान खाएर चुरोट चाहिँ पिएर चाहिँ जाँच्नु भएन भनेर भन्दाखेरि अरूलाई सिकाउनु पर्ने, तपाईँ आफै त्यसो गर्ने, यो त चाहिँ तपाईँले चाहिँ बन्द गर्नुपर्छ भनेपछि म बाँच्न चाहन्न, म मर्न चाहन्छु, त्यसैले मैले खाएँ पिएँ भनेर भन्यो। अब राम्रो ट्र्याकमा लैजानु पर्ने व्यक्तिले नराम्रो अनुसरण गरेर त्यो गर्यो भने त्यसको असर नेगेटिभ हुन्छ भने जस्तै नै रजस्वला भइसकेपछि, घाउ खत लागिसकेपछि, दाँत झरेपछि कुमारीबाट हटाएर फेरि अर्को कन्या केटीलाई राख्ने प्रचलन भनेको यही चाहिँ सकारात्मक रूपमा अगाडि दिन ज्ञान दिन सकोस् भन्ने हेतुले चाहिँ हो। सायद मैले राजु शाक्यजीको जिज्ञासा पुरा गरेँ जस्तो लाग्छ। कुनै छुटेको भए फेरि चाहिँ जानकारी पाउँ र नभए अन्य कोही चाहिँ व्यक्ति भए चाहिँ अन्य चाहिँ दर्शक महानुभाव अथवा श्रोता महानुभावहरू भए जिज्ञासा मेटाउन म तयार छु। दयाराम डाक्टर साहब, धेरै धेरै चाहिँ तपाईँको जिज्ञासाको लागि म साधुवाद व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त 16 संस्कार सनातन हिन्दू धर्ममा हुन्छ र बौद्ध धर्ममा 10 संस्कार हुन्छ। पक्कै पनि 16 संस्कार गर्दाखेरि, 10 संस्कारको गतिविधिहरू गर्दाखेरि कुमारी पूजा भनेर गर्ने गरिन्छ र कुमारी पूजा गर्दाखेरि अब सनातन हिन्दू धर्ममा कहिले गर्छ भन्ने कुरा त म चाहिँ नि अनभिज्ञ नै छु। बौद्ध धर्ममा अन्तमा मात्रै गर्ने चाहिँ नि होइन, यो अन्तभन्दा चाहिँ अगाडि नै कुमारी पूजा गराउने प्रचलन छ। अब यो कुमारी पूजा गराउने भनेको अघि नै मैले भने प्रज्ञोपाय, प्रज्ञा दर्शनको ज्ञान चाहिँ नि परिपक्वता चित्त चेतसिक मनले हासिल गरेको भन्ने बोध गराउनुको निमित्त गरिने चाहिँ नि यो चाहिँ नि संस्कार अथवा चाहिँ नि धार्मिक मान्यताको चाहिँ नि पूजा हो। र यो पूजा गर्दाखेरि बौद्ध परम्परामा पूजा गर्ने बेलामा जुन यो पूजाको चाहिँ सामग्रीहरू प्रयोग हुन्छ त्यो भनेको सबै नै स्वास्थ्यको निमित्त स्वस्थ रहन चाहिने सामग्रीहरू त्यहाँ चाहिँ रहन्छ। र अनि अघि मैले सिन्ह पूजाको कुरा गरेँ। सिन्ह पूजा गर्दाखेरि गरिने भनेको पनि यही चाहिँ नि स्वस्थताको परिचय दिनको निमित्त हामीले के कसरी अभ्यास गरेमा हामी स्वस्थ रहन सक्छौँ भनेर ज्ञान दिने नै कुमारी पूजा हो। सायद अब मैले जिज्ञासा पुरा गर्न सकेँ कि सकेन डाक्टर साहबको, मैले थाहा पाएको, मैले दिन सकिने ज्ञान यति नै।
संस्कारमा कौमारी भन्ने प्रचलन छैन। त्यो देखासिकीमा अथवा चाहिँ यो हिन्दू धर्म सनातनको प्रभाव भएमा मलाई थाहा छैन। बौद्ध संस्कारमा कुमारी नै भन्छ, कौमारी भनेर भन्दैन। हजुर हजुर हजुर, त्यो सम्बन्धी मलाई त्यति साह्रो जानकारी भएन। हजुर। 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 जेठी कुमारी। हजुर हजुर। अब जुन चाहिँ नि प्रकाशमान सक्कु सरले चाहिँ नि आफ्नो आफूमा रहेको चाहिँ नि अमूल्य दस्तावेजलाई नै चाहिँ यहाँ चाहिँ नि अगाडि चाहिँ नि जुन चाहिँ नि पढेर सुनाउनु भयो 796 को, त्यो एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा मैले लिएको छु। र जेठी कुमारी जीवित कुमारीको सन्दर्भमा यो कुनै नियमित प्रचलन काठमाडौँमा देखिएन, तर चाहिँ नि कहिलेकाहीँ कुमारी प्रथामा कुनै चाहिँ त्यहाँ बाधा विघ्न भयो भने पूर्व कुमारीहरू सबै भेला गराएर चाहिँ पूजा गर्ने अथवा पूर्व कुमारीको निवासमा नै पूजा पठाएर चाहिँ पूजा गराउने प्रचलन चाहिँ काठमाडौँमा छ। र पाटनको सन्दर्भमा भन्ने हो भने जुन अहिले पनि कुमारीबाट हटाइसकेकी जीवित कुमारीको चाहिँ ले म जिन्दगीभर चाहिँ कुमारीकै रूपमा चाहिँ बस्छु भनेर जुन आसन नै चाहिँ ग्रहण गरेर बसिराखेको र पाटनको जीवित कुमारी स्थापना गरेको, राज्यले स्थापना गरेको जीवित कुमारी भन्दा पनि पाटनवासीहरूले ती जेठी कुमारीलाई चाहिँ बढी पूजा आजा गर्ने गरेको हामीले देखिराखेकै छौँ। र अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यो मोहनीको सन्दर्भमा गौकुमारी भनेर चाहिँ पूजा गर्ने प्रचलन यहाँ काठमाडौँमा छ। गौकुमारी भनेर जो 27वटा कुमारीहरूलाई चाहिँ पूजा गर्ने। अब त्यो 27 कुमारी पूजा गर्दाखेरि कन्या केटीहरू नै चाहिँ 27 जनालाई कुमारी चाहिँको स्वरूपमा पूजा गर्ने प्रचलन छ। अब यसबाहेक अरू चाहिँ खासै काठमाडौँमा प्रचलनमा रहेको मैले थाहा पाएन। मैले प्रकाशमान सको सरलाई यति नै जानकारी दिएँ। हजुर सन्दीपजी। अब अन्तमा भनेको सायद मैले जम्मै नै व्यक्त गरेँ जस्तो लाग्छ। अब भक्तपुरको जुन एकल कुमारी को सन्दर्भमा तक्ष बाहाको सुरत वज्रको चाहिँ सन्तानमा जीवचन्द्र भन्नेलाई भक्तपुरको राजाले बोलाएर त्यहाँको बिहारको बाहाको संरक्षण र पुनर्स्थापनाको साथसाथै एकल कुमारी लोप भइसकेको एकल कुमारीलाई चाहिँ फेरि स्थापना जीवचन्द्र बज्राचार्यले त्यहाँ चाहिँ राजाले सनद नै जारी गरेर भक्तपुरको राजाले गराएको थियो। यो एउटा जानकारी दिएँ। त्यसको दस्तावेज हामीले चाहिँ प्राप्त गरेका थियौँ। जसरी अहिले प्रकाशमान सकोलेजीले चाहिँ यो 796को दस्तावेज जस्तै त्यहाँ चाहिँ राजाबाट भएको दस्तावेज चाहिँ थियो चाहिँ त्यहाँको सन्दर्भमा। अनि काठमाडौँको कुमारीको सन्दर्भमा अहिले जुन कुमारी घर भनेर भनिएको छ त्यो भनेको सिखमु बाहाको एउटा अभिन्न शाखा बाहा हो, जुन बाहालाई पहिला तवछे बाहा भनेर भन्ने गरिन्थ्यो र अन्तिम मल्ल राजाले अनि जीवित कुमारीको रूपमा पहिला दर्शन ज्ञानको रूपमा प्रतिमूर्तिको रूपमा पूजा गर्ने र साधना गर्ने राजाले जुन व्यभिचार गरेको कारणले अनि चाहिँ नि जीवित कन्या केटी बज्राचार्यलाई स्थापना गरेर कुमारीको रूपमा पूजा गर्नु भनेको हिसाबले अनि त्यसपछि यो तवछे बाहालाई कुमारी घर भनेर परिणत गरेर कुमारी बाहा भनेर अहिले चाहिँ नि रहेको कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। आजलाई मैले यति नै मात्रै जानकारी दिएँ। मेरो पनि सबैलाई धन्यवाद, हार्दिक साधुवाद र मेरो पनि नमस्कार, नमस्कार।